नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, हप्ताको अन्तिम कारोबारको दिन थर्सडे पश्चात आज हाम्रो रेगुलर एपिसोड रहेको छ विकली अपडेट। सो विकली अपडेटमा यहाँहरूलाई यदि तपाईँ मेरो रेगुलर श्रोता हुनुहुन्छ भने तपाईँलाई थाहा छँदैछ, हामी एभ्री विक नेप्सेको विकली क्यान्डल स्टिक भनौँ न विकली चार्टदेखि लिएर इन्ट्राडेसम्म चाहिँ मार्केटको चाहिँ टेक्निकल डाइनामिक्सलाई हामी चाहिँ अध्ययन गर्ने गर्दछौँ। सो साथीहरू, आजको यहाँहरू समक्ष विकली अपडेट लिएर उपस्थित भइसकेको छु। त्योभन्दा अगाडि एउटा डिस्क्लेमर, मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि नयाँ भिडियोजहरू अपलोड गर्दाखेरि तपाईँले तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। ओके, सो स्क्रिनमा यतिखेर तपाईँले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको candle stick chart. So if you remember, यदि तपाईँलाई मेरो अघिल्लो हप्ताको chart analysis, I mean weekly update तपाईँलाई याद छ भने जुन किसिमको क्यान्डल स्टिक प्याटर्नहरू हामीले चाहिँ अघिल्लो हप्ताहरूमा बनेको देखेका थियौँ, त्यसको आधारमा यो हप्ता थोरै हामी चाहिँ बुलिस बायासमा मार्केट जान सक्ने आधार पनि छ है भनेर यहाँहरूसम्म मैले यो चार्ट हेरेर यहाँहरूसम्म मैले लास्ट विक राखेको थिएँ, if you remember. Okay, accordingly हाम्रो यो हप्ताको यो क्यान्डलले चाहिँ विथ गुड भोल्युम, हैन, यो भोल्युमको indication is very important compared with the previous weeks. यो हप्ताको भोल्युम चाहिँ अलि राम्रो आएको देखिन्छ। ओके, सो यो भोल्युम पनि राम्रो छ। यो भोल्युमले फेरि प्रिभियस क्यान्डलको चाहिँ हाईलाई पनि ब्रेक गरेर माथि क्लोजिङ दिएको छ। यसको अर्थ के त भन्दाखेरि भले हाम्रो upward momentum from candle to candle study गर्दाखेरि डाउनवार्डको यो मोमेन्टम भन्दा चाहिँ अलिक कमजोर चाहिँ छ, तर यसले आफ्नो क्षमता, अपवार्ड जाने क्षमतालाई पूर्णतया उसले लुज गरिसकेको छैन। बायर्सले पनि मार्केटमा एक ढङ्गले पुस अप चाहिँ गरिराखेको हामी देख्न सक्दछौँ। यदि हैन, हुन त यहाँ थोरै यो जोनबाट जुन यो माथिको अपसाइड क्यान्डल जुन रेजेक्सन विक बनेको छ, त्यसले थोरै हामीलाई चाहिँ के भन्न चाहिँ शङ्काको घेरामा त राख्दछ, तर त्यो त्यति धेरै स्ट्रङ चाहिँ अहिले देखिँदैन। सो हाम्रो यात्रा अहिलेसम्मको विकली टाइम फ्रेमको एनालिसिसले हेर्ने हो भने हामी अहिले 2700को जोनमा छौँ, 2700को एरियातिर छौँ भने निकट भविष्यमा, I don't say immediately next week or in few weeks, होइन, 2 3 4 हप्तामा हाम्रो चाहिँ यात्रा चाहिँ हामी चाहिँ नेप्सेलाई 2800को रेन्जमा, यो स्पेसल्ली मैले तपाईँलाई जुन यो जोन देखाएको छु यो जोनतिर देख्न सक्छौँ कि भन्ने चाहिँ हामीले ख्याल गर्नु पर्दछ। ओके, मुभ चाहिँ त्यसरी जान सक्ने सम्भावना चाहिँ छ, तर यसमा एउटा कुरा चाहिँ के पनि ख्याल गर्नुपर्दछ भन्दाखेरि मार्केट हो, any time it can move in any direction, हैन, कहिलेकाहीँ नसोचेको हाई इम्प्याक्ट न्युजहरू आइदिन सक्छ, यी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ अहिलेको बायास हामी बुलिस हुँदा हुँदै पनि in case by any chance हाम्रो प्रेडिक्सनको अपोजिटमा मार्केट गएको भन्ने देखियो भने ख्याल गर्नुपर्छ के त भन्दाखेरि यो क्यान्डलको चाहिँ यो लोभन्दा मुनि चाहिँ अर्को कुनै हप्ता या नेक्स्ट विकको क्यान्डलले क्लोजिङ दिनु चाहिँ हुँदैन। यद्यपि यो हुने सम्भावना चाहिँ निकै नै कम छ, तर इनकेस भइहाल्यो भने we have to think in some opposite way to our perspective. हामीले हाम्रो पर्सपेक्टिभलाई फेरि चेन्ज गर्नुपर्ने हुनसक्छ। सो अहिलेलाई चाहिँ let's be positive to reach up to 2800 ridge line, होइन। यो जुन मैले येलो जोन बनाएको छु यो जोन चाहिँ अलिकति स्ट्रङ छ साथीहरू। यहाँ चाहिँ पक्कै पनि विकली टाइम फ्रेममा केही न केही रेड क्यान्डल्सहरू बनाउँछ यो जोनमा। सो यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। एउटा केही स्टकहरूमा गएको हप्ता भनौँ न, यो हप्ता जुन हामीले चाहिँ चार्ट एनालाइसिस गर्दै आयौँ, केही स्टकहरूमा राम्रो भनौँ न बुलिस सेटअपहरू बनेको पनि पायौँ हामीले। सायद तपाईँहरूले ट्रेड एन्ट्री गर्नु पनि भयो होला।
सो यो जोनमा पुग्दा, नेप्से यो जोनमा पुग्दाखेरि प्रोभाब्ली ती स्टकहरूमा तपाईँले चाहिँ यदि बेरिस सेन्टिमेन्ट्स देखिनु थाल्यो या सेल सिग्नल देख्न थाल्यो भने चाहिँ you can plan for the exit from this stock. Okay, so यति भन्दै अब तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी के त भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ, टेक्निकल एनालाइसिस जुन हामी चार्टमा, क्यान्डल स्टिक चार्टमा हामी गर्छौँ, त्यो चाहिँ कम्प्लिटली नेकेड चार्टमा गर्छौँ। So it is better if you practice analyzing the chart technically in a naked chart without using any indicators. तपाईँले जति धेरै इन्डिकेटर युज गरेर त्यसलाई चाहिँ फ्यान्सी बनाउनुहुन्छ, त्यो अरूलाई इम्प्रेसनको लागि त सही होला, तर in real sense, as per my experience, it may not make sense for making money. Ultimately तपाईँले थाहा पाउनु पर्ने भनेको त लिडिङ इन्डिकेटर भनेको चाहिँ प्राइस मोमेन्टम नै हो र भोल्युम इन्डिकेटर नै हो। सो भोल्युम र प्राइस, जसलाई हामी VSA पनि भन्छौँ हैन, त्यो भयो। र त्यसपछि अर्को चाहिँ मार्केट भनेको always operated by the operator, हामी खेलाडी पनि भन्छौँ नेपालको सन्दर्भमा। सो अपरेटरले मार्केटलाई उसले चाहिँ अक्युमुलेसन गर्ने गर्छ, म्यानिपुलेसन गर्ने गर्छ, डिस्ट्रिब्युसन दिने गर्छ। सो अपरेटरको अक्युमुलेसन, म्यानिपुलेसन, डिस्ट्रिब्युसन यी चिजहरू जसलाई हामी AMD पनि भन्छौँ, यो आइडिया जसलाई हामी स्मार्ट मनी कन्सेप्टमा मार्केट एनालाइसिस पनि भन्छौँ, यो किसिमको एनालाइसिस तपाईँ गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ र हाम्रो कम्युनिटीमा रहेर चाहिँ ग्रुप डिस्कसनहरू गर्न चाहनुहुन्छ भने तपाईँ मलाई जोइन गर्न सक्नुहुन्छ। हाम्रो VIP smart trading community, त्यसको लागि वाट्सएप गर्नुहोस्, डाइरेक्टली कल गर्नुहोस्। Number is available in the screen 9851181779 मा। Okay, so let's go to our regular part once again. हामी नेप्सेको अब हामी डेली टाइम फ्रेमको नेप्सेमा के कस्तो स्थिति छ त भन्ने let's try to check it out. Okay, so यो तपाईँले स्क्रिनमा अहिले देखिराख्नु भएको छ नेप्सेको डेली टाइम फ्रेमको चार्टमा। डेली टाइम फ्रेमको चार्टमा तपाईँलाई अघि विकली टाइम फ्रेममा त यहाँहरू समक्ष मैले हाम्रो पर्सपेक्टिभ राखि नै हालेँ होइन। अब विकली टाइम फ्रेमबाट हामी थोरै बुलिस नै छौँ भन्ने किसिमको मैले कुरा राखेँ। So from daily point of view also we still have in the same direction. Okay, so हामी सेम डिरेक्सनमा हुँदाहुँदै पनि मैले तपाईँलाई अघि विकली टाइम फ्रेमको अपसाइड विक रेजेक्सनको कुरा गरेको थिएँ। So if you see here, यहाँ हामी यसलाई के भन्छौँ त इमिडिएटली प्रिभियस स्विङलाई चाहिँ यसले के गरेको छ त भन्दाखेरि स्विप गरेको छ। This is little bit हाम्रो लागि चाहिँ अलिक थोरै रिस्की साइन चाहिँ हो, तर कम्प्लिटली यस्तो सिस्टमले डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन। यो भ्यालिड हुनको लागि चाहिँ एटलिस्ट यो ग्रिन क्यान्डलको लो भन्दा मुनि कुनै एउटा रेड क्यान्डलले क्लोजिङ दिनुपर्छ। त्यो दिने सम्भावना कति छ त भन्दाखेरि probably it's less, little bit less होइन। किन पनि हो त भन्दाखेरि यसले चाहिँ प्रिभियसली के गरेको छ त भन्दाखेरि हाम्रो प्रिभियस स्विङलाई चाहिँ स्विप गरेर माथि गएको छ। ओके, यो स्विप गरेको छ यसले। अलराइट, सो प्रिभियस स्विङलाई स्विप गरेर त्यसपछि एउटा चाहिँ यहाँनिरको यो क्यान्डलको जुन चाहिँ उसको चाहिँ रेजेक्सन पावर थियो, त्यो रेजेक्सन पावरलाई चाहिँ यसले चाहिँ के गरिसकेको छ त भन्दाखेरि किल गरिसकेको छ, I mean in a से नकआउट गरिसकेको छ। तर नकआउट भन्नाले पनि कस्तो भने it's a winning स्टेटमा नै छ, कम्प्लिटली नकआउट भइसकेको छ भन्न चाहिँ सकिँदैन। So buyers in the state of, I mean position of winning state होइन। अब प्रोभाब्ली नेक्स्ट विक के हुनसक्छ त भन्दाखेरि मैले यहाँहरूलाई मार्क गरेर राखेको छु ग्रिन लाइन 2400 2704। सो सम रेजेक्सन हामी देख्न सक्ने हुन सक्छौँ डेली टाइम फ्रेममा। ओके, सो केही रेड क्यान्डलहरू बनेर चाहिँ यो 2704को एरियालाई ट्याप गरिसकेपछि अनदर उसले चाहिँ एउटा चाहिँ मुभ दिइसकेपछि अनि यो लेभल, यो जुन आजको क्यान्डलको हाई जुन छ, हाई भनेको अलमोस्ट लाइक 2740को लेभल, त्यसलाई ब्रेक गर्न सकेको खण्डमा चाहिँ र सम्भावना पनि धेरै नै छ होइन। त्यो भयो भने चाहिँ हाम्रो चाहिँ जुन 2800को रेन्ज भनेको थियौँ, 2800को रेन्ज विकली टाइम फ्रेमबाट मैले यहाँलाई दिएको थिएँ। त्यसपछि हामीले अलिकति मार्केटमा एकदम कसियसली होइन, मार्केटले फेरि रिभर्स दिन सक्छ कि स्ट्रङ रिभर्स दिन्छ कि भन्ने हेर्नुपर्ने जोन भनेको चाहिँ यो जोन। ओके, हाम्रो विकली टाइम फ्रेममा राखेको जोनलाई हामीले यसले यो चाहिँ अलिकति रिफाइन जोन भयो यो होइन। रिफाइन जोन भनेको चाहिँ 2867को लेभल। ओके, 2867को लेभललाई क्रस गरिसकेपछि specially as per the weekly time frame 2800को जोनभित्रै छौँ हैन, क्लोज टु 2900 हैन। यो लेभलमा मार्केट चाहिँ यदि यसको मुभ चाहिँ स्लो मुभ भयो, जस्तै यहाँबाट यसरी आयो हैन, फेरि यहाँ गयो, फेरि यसरी आयो, फेरि यो पोइन्टमा गयो, यसरी आयो, यसरी गयो भने स्लो मुभ भयो भने चाहिँ मार्केटले फेरि एउटा चाहिँ कम्प्लिट स्ट्रङ रेजेक्सन यो जस्तै दिन सक्ने सम्भावना हुन्छ। अदरवाइज यो मार्केट चाहिँ यसरी जानुपर्छ। Okay, so how it goes हैन, त्यसको मुभ चाहिँ कुन एङ्गलमा उसले चाहिँ अपवर्ड मोमेन्टम दिन्छ त्यो पनि हामीले चाहिँ निकै नै ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। यो त भयो अब डेली टाइम फ्रेमको एनालाइसिस। ओके, सो अब इन्ट्राडे टाइम फ्रेममा चाहिँ के छ त भन्दाखेरि इन्ट्राडेको टाइम फ्रेमलाई हेर्ने हो भने यसमा चाहिँ अब डेली टाइम फ्रेममा यता पनि स्विप उता पनि स्विप, र इन्ट्राडेमा चाहिँ यसलाई हामी के भन्छौँ त हैन, यो इन्ट्राडेको केस हेर्ने यो चाहिँ हाम्रो के हो त एक्चुअली यो चाहिँ इन्ट्राडे पर्सपेक्टिभमा यो चाहिँ चेन्ज अफ क्यारेक्टर दियो। ओके, चेन्ज अफ क्यारेक्टर दियो एज पर I said हैन। यो जुन ग्रिन लाइन जुन छ, ग्रिन लाइनलाई डेली टाइम फ्रेमको चाहिँ एउटा चाहिँ सपोर्टको रूपमा हामीले लिएको थियौँ भने अब हामीले विकली टाइम फ्रेममा सरी इन्ट्राडे टाइम फ्रेममा चाहिँ हाम्रो यो जोन चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन हुन्छ, यो जोन। ओके, सो मार्केटले करेक्सन दियो भने simply look at this, यो करेक्सन दियो, यो इम्पल्सिभ मुभ दियो, फेरि यहाँ सरी यहाँ चाहिँ उसले चाहिँ एउटा बेस बनायो, rally base rally. So if it comes back to this base again, यसमा इन्ट्राडेमा हामीले बुलिस सेटअप देख्यौँ भने जस्तै यहाँ पनि त बुलिस सेटअप हामीले देखेको हो नि हैन, त्यो बुलिस सेटअप कसरी देखिरहेछ त भन्दाखेरि let me refine this. Okay, तपाईँको लागि एउटा आधार हुनसक्छ, let me tell you हैन, यसमा मार्केट स्ट्रक्चर चेन्ज कसरी भयो भन्ने कुरा यहाँहरू समक्ष मैले त्यो एनालाइसिस देखाउन खोजेको छ। सबभन्दा पहिला त के भएछ त, यहाँ हाम्रो लिक्विडिटी स्विप भएको छ, त्यसपछि के भएको छ, त्यसपछि यो मार्केट स्ट्रक्चर सिफ्ट भएको छ, then after it went up. So this is how you have to see the market. Okay, smart मनीको accumulation, manipulation, okay, यो manipulation and markup. Alright, so यो ढङ्गले चाहिँ मार्केटलाई हेर्नु पर्यो। So that is why this zone, यो चाहिँ यता चाहिँ यसले इन्ड्युसमेन्टलाई ग्र्याब गरिसकेपछि यसले ब्रेकअप स्ट्रक्चर दिएको कारणले गर्दाखेरि यो जोन चाहिँ in case it comes back to this zone with some retracement आउन सक्छ। मैले यहाँ समस्या राखेको छु, यो रिट्रेसमेन्ट आएर यहाँ पनि फेरि यस्तै किसिमको बुलिस सेटअप बन्यो भने that will होइन, that will take the market really high है। त्यो चाहिँ 2800को जोनसम्म लान सक्ने आधार रहन्छ। साथीहरू, यहाँसम्म आइपुग्दाखेरि विकली अपडेट यहाँहरू समक्ष राखेँ। भिडियो के कस्तो लाग्यो फिडब्याक सेक्सन या कमेन्ट सेक्सनमा तपाईँहरूले मलाई भिडियो के कस्तो लाग्यो राख्न सक्नुहुन्छ। मन परेको खण्डमा थम्स अप दिन चाहिँ या भनौँ लाइक, भिडियोलाई लाइक गरिदिन चाहिँ नभुलिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गर्नुको लागि अनुरोध गर्दछु। मेरो च्यानललाई थोरै ग्रो गर्नुको लागि तपाईँहरूले चाहिँ भिडियोलाई लाइक, कमेन्ट सेक्सनमा कमेन्ट राख्ने, फिडब्याक राखिदिने र च्यानललाई सब्सक्राइब र त्यसपछि साथीभाइमाझ सेयर पनि गरिदिनु भयो भने म आभारी हुने थिएँ। त अब अर्को एपिसोड रहनेछ तपाईँको स्टकहरू मैले smart money concept, volume spread analysis र प्याटर्न वाइज नेकेड चार्टमा एनालाइसिस गरेर तपाईँहरूलाई पस्किने। सो के कस्ता स्टकहरू तपाईँहरूको छ र एनालाइसिस मैले गरिदियोस् भन्ने चाहनुहुन्छ यही भिडियोको कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुन्छ र अघिल्लो भिडियो जुन मैले राखेको छु तपाईँहरूलाई त्यसमा पनि सायद तपाईँले पक्कै पनि राख्नुभएको छ, त्यहीँ हेरेर very soon I will come with these stocks analysis technically with the use of smart money concept and VSA. So त्यसको लागि तपाईँले कमेन्ट सेक्सनमा तपाईँको स्टक राख्नुपर्ने हुन्छ। साथीहरू, यति भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहे। नमस्कार।